नमस्कार, यो हो रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम हो सवाल जवाफ। सवाल जवाफको आजको श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म अशोक सङ्ग्रौला। सवाल जवाफमा हामी जनसरकारका विषयमा एकजना अतिथिसँग कुराकानी गर्नेछौँ र जनसरकारका विषयमा उठेका सवाल सन्दर्भमा प्रष्ट जवाफको अपेक्षा हामी गर्नेछौँ। आज हामी हाम्रै वीरगञ्ज महानगरपालिकाको सेरोफेरोमा आजको सवाल जवाफलाई केन्द्रित गर्नेछौँ। वीरगञ्ज महानगरपालिकाले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि के के प्रयास गरिरहेको छ अनि पछिल्लो समय वीरगञ्ज महानगरपालिकाका मेयरसँग सम्बन्धित रहेर आएका विभिन्न विवादहरूको बारेमा महानगरपालिकाकै मेयर साहबसँग हामी प्रष्ट जवाफको अपेक्षामा आज हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। मेयर साहब, कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु।
धन्यवाद।
कोरोना महामारी नियन्त्रण र रोकथामका लागि पछिल्लो समय वीरगञ्ज महानगरपालिकाले के गरिरहेको छ मेयर साहब?
हेर्नुहोस्, महामारीमा हामीले गर्नुपर्ने अरू खास विशेष त केही छैन। हामीले त्यही जनचेतनाका काम सुरुदेखि गरिरहेछौँ होइन। तिनटै चारवटा भन्सार र बोर्डरहरूमा त्यो चेक जाँच गर्ने, सेनिटाइज गर्ने गाडीहरू आएका माल सामान लिएर, त्यसपछिबाट तपाईँको क्वारेन्टाइनका व्यवस्थापनहरू, त्यसपछिबाट राहत बाँड्ने कामहरू, जुन एउटा महानगरपालिकाले आफ्नो बलबुतामा गर्न सक्ने सम्पूर्ण कामहरू जुन केन्द्र सरकार होस् या प्रदेश सरकारले हामीलाई निर्दिष्ट गरेको छ र आफ्नो जनतालाई जोगाउनको लागि, आफ्नो जनतालाई यो कमभन्दा कम ट्रान्समिसन हुनको लागि जे जे गर्न सकिन्छ हामी सबै कामहरू गरिरहेका छौँ अहिलेसम्म।
मेयर साहबले यसरी भनिरहँदा तपाईँले काम भइराखेको छ, नियन्त्रणको लागि रोकथामको लागि भनिरहनु भएको छ र गरेको पनि देखिएको छ, तर तपाईँले गरेका हरेक कामहरूमा विवाद सिर्जना भइरहन्छन्। जस्तो हिजै मात्र पनि तपाईँले पर्सा जिल्लाका जिल्ला अध्यक्षहरू, विभिन्न पार्टीका जिल्ला अध्यक्षहरूसँग मिलेर नारायणीका लागि नारायणीको सेवा पूर्ववत रूपमा सञ्चालन गर्नुपर्ने र छुट्टै कोभिड अस्पताल निर्माण गरी सञ्चालनमा ल्याउनु पर्ने भनेर केन्द्र सरकारलाई नै पत्र लेख्नुभयो। तर त्यसै विषयसँग सम्बन्धित रहेर फेरि आज एउटा विवादित कुरा आएको छ, तपाईँले जिल्ला अध्यक्षहरूलाई प्रभावमा पार्नुभयो अरे नि?
भन्ने मान्छेहरूले त जे पनि भन्न सक्छन्। ती जिल्ला नेतृत्वहरू कसैको प्रभावमा पर्ने होइन। उहाँहरू चाहिँ एउटा सही नेतृत्व हुनुहुन्छ, सही कुरा उहाँहरूले बुझ्नु भएको छ पहिलादेखि नै। उहाँहरू पनि विरोध गरिराखेकै कुरा हो। हामीहरू त खालि एक ठाउँमा भएर छिटोभन्दा छिटो नारायणी हस्पिटल, जुन एउटा हाम्रो आम जनताको हस्पिटल हो, 1000देखि 1200 जना त्यहाँ ओपिडीको पेसेन्ट जान्छन्, डायलिसिस 100 जनाले गराउँछ महिनाको, 3 जना डायलिसिसका मान्छे मरिसकेको अवस्थामा छ। अब यस्तो कुरामा पनि यदि जिल्ला नेतृत्व गम्भीर हुँदैन, हामी हुँदैनौँ भने कसले हुने? जिल्ला नेतृत्व बोलाउने कारण के छ भने, म त मेरो बस चल्थ्यो भने सायद मैले तिनटै जिल्लाको मान्छेलाई बोलाउँथ्यो होला, किनभने बारा, पर्सा, रौतहट, सर्लाहीसम्मका मान्छेहरू वीरगन्जै आउँछन्, सबैलाई थाहा छ। हाम्रा चाहिँ नेताहरूले जुन यहाँका सांसदहरू छन्, प्रदेश सांसदहरू छन्, सबैजनाले केही गर्न सक्नु भएको छैन यो मामलामा। त मैले के सोचेँ, उनीहरू सबैजना कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ भने किन होइन पार्टीकै मेन मान्छेहरूलाई बोलाएर यो कुरालाई डिस्कसनमा ल्याएर, किन सबै पार्टीका मान्छेहरूले चाहिँ प्रदर्शन त गरिरहेछन्। हिजै मात्र काङ्ग्रेसले धरना दिएको थियो होइन अस्पतालको आसपासमै, त्यसपछिबाट राजपाले लेखि नै सक्यो विषय, कम्युनिस्ट पार्टीले लेखि नै सक्यो, प्रदर्शन गरिसक्यो। आखिर उहाँहरूकै कुरालाई हामी पनि गरिराखेका छौँ वीरगञ्ज महानगरपालिकाबाट। आज आम जनतालाई जुन इलाजबाट वञ्चित हुनु परेको छ, त्यो कुन नराम्रो कुरा छ मलाई लाग्दैन।
ठिक छ मेयर साहब, ठिक छ।
अरे चारैबाट यसलाई मैले उसको लागि प्रभावित गर्नुपर्छ भन्ने जरुरी छैन, त्यो उहाँहरू स्वतः प्रभावित हुनुहुन्छ।
तपाईँले
उहाँहरूले त प्लेटफर्म खोजिराख्नु भएको छ, कहाँ बसेर कुरालाई निर्णय गरेर कमसेकम एउटा ज्ञापन दिउँ। हामीले त जस्ट एउटा ज्ञापन दिएको छौँ स्वास्थ्य मन्त्री र हाम्रो माननीय मुख्यमन्त्रीजीलाई ध्यान आकर्षणको लागि कि यसलाई कुनै ठाउँमा कोभिड हस्पिटल लग्नुहोस्, म यो पनि भन्दैन गण्डकमै लग्नुहोस्, यहाँ राजनीति धेरै भयो गण्डक हस्पिटलको नाममा होइन, त जहाँ लग्नु छ लगाउँ, तर कमसेकम यसलाई जेनरल हस्पिटलमा कायम त गरौँ नि।
त्यही त मेयर साहब, जस्तो यहाँले गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, अगाडि आइराख्नु भएको छ, तर तपाईँलाई के लाग्छ किन खालि विवाद सिर्जना गरिन्छ?
अब त
तपाईँलाई नै केन्द्रित गरेर किन यस्ता विवादहरू आइरहन्छन्?
यो विवाद सिर्जना गर्ने कुनै बाहिरका मान्छे छैनन्, मैले मेरा पटक पटक भनिसकेको छु।
को छन् मेयर साहब, भनिदिनुहोस् आज को छ?
मेरा आफ्नै पार्टीका मान्छेहरू छन्, एकदम प्रष्ट बुझ्नुहोस्, मेरा पार्टीका मान्छेहरू, केही मान्छेहरू, सारा मान्छे होइन फेरि, जुन यहाँ जहिले पनि नेतृत्वमा रहन्छन् ती मध्येका केही मान्छेहरू छन् जुन पटक पटक 3 वर्षमा मलाई काम गर्न नदिएको अवस्था छ। 2 पटक मैले राजीनामासम्म पनि गर्न गएको छु। एकचोटि त मैले गएर कुरा गरेको, मलाई छोडिदिनुहोस्, मैले राष्ट्रिय अध्यक्षलाई भने कि मेरो पार्टीको मान्छेहरू जुन यहाँ मेन मान्छेहरू छन् जसलाई मेरो अलिकति पनि काम गरेपछि अप्ठ्यारो लाग्दो रहेछ उनीहरूलाई, अलिकति मेरो टिआरपी बढ्यो भने उनीहरू गाह्रो लाग्दो रहेछ। जसरी होस् मलाई तल देखाउनको लागि उनीहरूले विभिन्न किसिमका विवाद सेवा गराउँछन्, उनीहरूका चेला चपाटीहरू मार्फत लेखापढी गराउँछन्। जस्तो आज राजापाको पनि टिम छ, तपाईँ हेर्नुहोस्, कहीँ पनि तपाईँले फेसबुक वार हेर्नुहुन्न, तर हाम्रो पार्टीका साथीहरूको काम के छ भने फेसबुक वार गर्ने। म एउटा व्यवसायी र आर्थिक क्षेत्रबाट आएको मान्छे, सामाजिक क्षेत्रबाट आएको मान्छे, मलाई यस्ता वारहरू आउँदैन। अब मान्छे कति सहने, दिनभरि कसैलाई ल्याएर मलाई वार गरिदिनु भने म आफूले बचाउने कि नबचाउने, कुन आधारमा मैले गरियो, किन गरिराखेका छन्, यो सारा जनता अब बुझ्न थालिसक्यो। यहाँ मलाई काम गर्न दिँदैनन्। म चाहन्छु यदि पार्टीलाई मेरो काम पर कारवाही ठिक छैन भने मलाई छोडिदियोस् पार्टीबाट, मलाई स्वतन्त्र गरिदियोस्, मेयरको जबबाट मलाई फरक पर्दैन। तर जुन तरिकाले पार्टीले मलाई पेलेको छ अहिले केही मान्छेहरूलाई, हाम्रो नेतृत्व यति कमजोर छ यो मामलामा, आजसम्म उहाँहरूले चाहिँ कारवाही गर्न सक्यो। एउटा नगर अध्यक्ष,
जब मेयर साहब तपाईँलाई पार्टीका मान्छेहरूले यसरी पेलेर अगाडि बढिराखेका छन्, काम गर्न दिइराखेको छैनन् भने किन तपाईँ स्वतन्त्र भएर अगाडि बढ्नुहुन्न त त्यसो भए?
यही त समस्या छ नि। यो देशमा कानुनहरू यस्तो बनाएको छ, संविधान यस्तो बनाएको छ कि मैले यसरी स्वतन्त्र हुन पनि चाहे भने गर्न दिँदैन यिनीहरू। कानुन यस्ता छन् यहाँ। म जनताको मतबाट आएको छु, पार्टीको मतबाट आएको होइन। पार्टीका साथीहरूले मलाई मद्दत गरेका छन् मत दिलाउनमा, मैले त जनताको उत्तरदायित्व पनि निभाउनु पर्छ नि। तर यदि पार्टीले मलाई बर्दाश्त गर्न सक्दैन, मेरा पार्टीका केही नेताहरूले मलाई बर्दाश्त गर्न सक्दैन, यो पटक पटक मेरो मानमर्दन गरी जुन धन्दाहरू गराइरहेका छन्, कहिले वडा अध्यक्षलाई युज गर्ने, कहिले नगर अध्यक्षलाई युज गर्ने, कहिले मेरो प्रेस सल्लाहकारलाई युज गर्ने, हरेक तरिकाका धन्दाहरू यहाँ भइरहेछ।
तपाईँ त्यही पार्टीबाट जितेर मेयर हुनुभयो अनि पार्टीले भनेको किन मानिदिनुहुन्न त त्यसो भए?
होइन, यस्तो छ नि, पार्टीले भनिदिएको मानिदिनु म मिल्दैन। खालि म जनताको मेयर छु के, आज मलाई 5 लाख जनताको मतलब जस्टिफाई गर्नु छ, म के खालि पार्टीको चाहिँ यहाँ जस्टिफिकेसन गर्दै गरौँ बसेर? र किन गरौँ म पार्टीको जस्टिफिकेसन? म मेयर बनाएको छ पार्टीले मलाई कि पार्टीको कुनै पदाधिकारी बनाएको छ अहिले? म त्यो गर्दैन। मसँग अगर कसैले आशा पनि गरेको छ भने मसँग त्यो हुँदैन, किन मलाई मेरो 5 लाख जनताको हितमा काम गर्नु छ। र म यस्तो कोरोनाको टाइममा आफ्नो बिहानदेखि बेलुकासम्म जुन समय छ यसैको लागि दिएको छु।
हजुर।
मेरो ज्यानसम्मको मैले प्रवाह गरेको छैन, तर के पाएको छ मलाई मेरो पार्टीका मान्छेहरूबाट? न मेरो पार्टीका जिम्मेवार मान्छेले केही बोल्छन्, न जसले गलत काम गरेछ न उसलाई कारवाही गर्छन्।
हामी
आखिर उहाँहरूको नियत के हो त? सबै केन्द्रीय नेतृत्वदेखि लिएर प्रदेश नेतृत्व लिएर जिल्ला नेतृत्वदेखि लिएर सब त यही चाहेको छ नि कि यो मेयरलाई पेलेरै जाउँ भनेर।
यहाँ त तपाईँ विरुद्ध आवाज उठाउने विरुद्ध होइन, तपाईँमाथि नै कारबाहीको माग आएको छ नि त, के त्यस्तो गलत गरिदिनु भयो तपाईँले?
हो, यो कारवाही गर्ने पनि मान्छे खोज हेर्नु त कस्तो हास्यपद छ। जुन मान्छे एउटा खालि नगरको अध्यक्ष छ, त्यो छ कि छैन मलाई त्यो पनि थाहा छैन, हाम्रो त अब दुइटै पार्टी जोडिसक्यो। त्यस्तो मान्छेले पार्टी जोडिसकेपछि अर्को पार्टीको मान्छेले पनि राखेर गर्नुपर्छ, सोधेर गर्नुपर्छ। उसले मलाई कारवाही गर्छ जुन कि अधिकार न अहिले जिल्लालाई छ न अहिले नगरलाई छ। त्यो कुनै कुरा स्पष्टीकरण सोध्नु पर्यो, कोही कुरा गर्नु पर्यो त प्रदेशलाई छ, उनीहरूले प्रदेशलाई लेख्न सक्छ। पार्टीको आन्तरिक कुरा छ भने पार्टीको भित्र बसेर गर्नुपर्छ। उसलाई कसले अधिकार दियो? त यो अधिकार दिने र दिलाउने मान्छेहरूमाथि कारवाही हुनुपर्छ भनेर मेरो माग छ अहिले मेरो पार्टीबाट पनि। अब हेरौँ कुन दिन यो पार्टी वास्तवमा हाम्रो पार्टी छ भने जस्टिफाई गर्छ मेरो मागलाई, म हेर्दैछु त्यो पनि।
तपाईँले पार्टीले भनेको मान्दिनँ, म 5 लाख जनताको मेयर हुँ भन्नुभयो, तर तपाईँ आफैले एक वर्ष अगाडि केन्द्रीय अध्यक्ष लगायतका नेताहरूसँग गएर पार्टीको नीति निर्देशनमा चल्छु भनेर बाचा गरेर आउनु भएको छ अरे त।
अब यस्ता कुराहरू जुन बाहिर ल्याएका छन्, फेरि म भन्छु त्यही विरोधीहरूले ल्याएका छन्।
हजुर।
म मेरो केन्द्रीय अध्यक्षका निवेदन दिन गएको थिएँ कि म यो तरिकाले काम गर्न सक्दैन। पार्टीका केही नेताहरूले मलाई बहुत प्रेसर गरे, गलत काम गराउन खोजे, म त्यो गलत काम गर्ने मान्छे होइन, म गर्न सक्दैन। म सिधा सिधा मुखमा भनेर आएको थिएँ, त्यहाँ हाम्रा मान्यज्यू पनि बस्नुभएको थियो कि म कुनै पनि गलत काम जबसम्म म मेयर छु वीरगन्जको जनताको अहितमा म गर्न सक्दैन, न यिनको हितमा म गर्न सक्छु। म एकदम जस्टिफाइड काम गर्छु, राम्रो काम छ, पार्टीले पनि ल्याउँछ भने म तयार छु गर्नको लागि, तर गलत काम कुनै पार्टीका नेताले आफ्नो पर्सनल बेनिफिटको लागि भन्छन्, म त्यो काम गर्न सक्दैन। यो प्रश्न छ।
कानुन सम्मत यदि भएको भए तपाईँले राजीनामा दिनुहुन्थ्यो पार्टीबाट?
एकदम म दिन सक्थेँ, किनभने जुन तरिकाले मलाई एउटा व्यवसायी मान्छेलाई, एउटा सामाजिक मान्छेलाई पेरिएको छ यहाँ, र कुनै किसिमको जब कारवाही हुँदैन त्यस्ता मान्छेहरूलाई, मतलब यहाँ के भइसक्यो भने वीरगन्जको मेयर महत्त्वपूर्ण छैन पार्टीको लागि, यहाँको के भन्छ भने नगरको अध्यक्ष बढी महत्त्वपूर्ण छ।
पार्टीको काम कारवाहीको लागि मेरा 3 जना नगरपालिकाका स्टाफ गएका थिए 14 नम्बरको वार्डको विवादको समस्यालाई सल्भ गर्नको लागि, उसलाई सम्म काम गर्न दिएन त्यहाँ। पार्टीको वडा अध्यक्षले के गर्छ भने पार्टीको मेयरको घरमा मान्छे पठाउन लगाउँछ, यहाँ फ्याक्ट्री छ भनेर। यस्ता यस्ता कामहरू भइरहेछ पार्टीका मान्छेहरूबाट, हाम्रै भित्रका परिवारका मान्छेहरूबाट पार्टीका खोइ कारवाही केही छैन। यसको अर्थ के छ भने मेयर महत्त्वपूर्ण छैन, यहाँ गराउने मान्छेहरू बढी महत्त्वपूर्ण भएका छन्। जुन दोषीहरू छन् उनीहरूलाई कारवाही हुँदैन। हामी जस्ता मान्छेले कारवाही पटक पटक किन गर्न चाहन्छ थाहा छैन। सानो गल्ती भएको थियो संविधान दिवस जुन हाम्रो भएको थियो त्यति बेला पहिलो पहिलो पटक मलाई पनि थाहा थिएन, त्यसमा मैले जुलुसमा भाग लिएँ, मलाई तुरन्त स्पष्टीकरण आयो 24 घन्टाभित्र देऊ। रात दिन मेरो पार्टीका मान्छेहरूले मेरो खिलाफमा लेखिरहेछ फेसबुकमा, हेर्नु सामाजिक सञ्जालमा, आजसम्म उहाँहरूले कुनै कारवाही भएको छ, स्पष्टीकरण सोधिएको छ। त यो पार्टीको वर्क गर्ने तरिका के छ भन्ने कुरा केन्द्रीय नेतृत्वसम्म लिएर हाम्रो जिल्ला नेतृत्वसम्म बुझ्नु पर्यो नि। बुझ्दैनन्, केही गर्दैनन्,
ठिक छ, दुई चारजना तपाईँको विरोधी भएर आए तपाईँकै पार्टीका मान्छे, अन्यले चाहिँ किन बोलेनन् त तपाईँको पक्षमा, किन आउँदैनन् तपाईँलाई सेभ गर्न?
डरले आउँदैन, डरले। यहाँ हाम्रो पार्टीमा गुन्डागर्दी छ के ठुलो, यदि बोल्यो भने भोलिको दिनमा चाहिँ हामीले ठोक्छ कि मार्छ कि, यस्ता धन्दाहरू यहाँ धेरै हुन थालिसके के।
कस्तो गुन्डागर्दी पनि?
डरले बोल्दैनन्। जुन हाम्रा ठुलो ठुला नेता पनि छन्, पछाडिबाट अमुक मान्छेको विषयमा ठुला ठुला कुरा गर्छन्, विरोध गर्छन्, अगाडि पढ्न साथ भिगी बिल्ली बनेर बस्छन्। यहाँ डर छ, त्यो डरको राजनीति हाम्रो पार्टीभित्र भइरहेछ। विजय सरावगी के गर्न सक्छ यसमा भन्नुहोस् त? म त एउटा मेयर छु, मेयरको काम के छ भने आफ्नो जनताको हितमा काम गर्ने, तर म गुन्डागर्दीबाट त चल्न सक्दैन नि, मैले उनीहरू जस्तै व्यवहार त गर्न सक्दैन नि, त्यस्ता व्यवहार हामीलाई आउँदैन क्या, समस्या त्यहाँ छ क्या।
हजुर। त्यसो भए तपाईँ यो दाबी गर्दै हुनुहुन्छ कि पार्टीका दुई चारजना व्यक्ति बाहेक सम्पूर्ण नगरवासी तपाईँको कामबाट सन्तुष्ट छन् भनेर दाबी गर्नुहुन्छ?
हेर्नुहोस्, म कहिले पनि भन्न सक्दैन कि 100% मैले राम्रो काम गर्न सकेको अवस्था होला, किनभने काम गर्नको लागि रिसोर्स चाहिन्छ, मानवीय रिसोर्स होस्, आर्थिक रिसोर्स होस्, प्लानिङहरू चाहिन्छ। सबै काम हामी गर्ने म्याक्सिमम प्रयास गरेका छौँ। जुन हामी सकिराखेका छौँ त्यो हामी 100% गरिरहेका छौँ, आफ्नो एफर्ट 100% दिइराखेका छौँ। हो, त्यो एफर्टको रिजल्ट 100% जनतालाई सन्तोषजनक नै हुन्छ भनेर भन्न सकिँदैन, यो कोही भन्न सक्दैन। हामी भगवान्लाई त भन्छौँ कि के गर्यो भगवान्, आज यति ठुलो विपत्ति छ भन्दैनौँ हामी, के गर्यो भगवान्, त सारा संसारलाई त भगवान्ले बिगारिदिएछ नि एक प्रकारले। यो कुरालाई हामी भन्न सक्दैनौँ कि हामी 100% ठिक छौँ। हो, मेरो नियत राम्रो छ कि छैन त्यो हेर्नुपर्छ। नियतवश मैले राम्रो गर्न चाहेको छु र गर्छु, जबसम्म यो पदमा छु राम्रो काम गर्ने मेरो प्रयास रहन्छ, म गरेर जान्छु।
अर्को कुरा नि मेयर साहब, जस्तो तपाईँका दुई चार पार्टीका दुई चारजनाले विरोध गरे तापनि तपाईँले कुनै पनि काम गर्दाखेरि बुद्धिजीवीको सल्लाह नलिएर, सरकारवालाको सल्लाह नलिएर केवल दुई चारजना मान्छेको सल्लाहमा मात्रै मेयर साहब हिँडिरहनु भएको छ भन्ने आरोप छ नि।
यस्तो छ कि मेरो नजदिकमा कोही मान्छे पनि आउँछ नि, जुन मान्छेले अहिले जुन यो बदनामी गराउने प्रयास गरेका छन्, ती मान्छेका धन्दा के छन्, जो मेरो नजदिकमा आउँछ नि त्यही मान्छे सबभन्दा ठुलो कल्प्रिट, त्यही मान्छे सबभन्दा गलत। यस्तो सब कुरा गलत हो। यदि त्यस्तै काम गर्नुपर्छ भने मैले जहिले पनि चार पार्टीलाई बोलाएरै काम गरेको छु। बुद्धिजीवीहरूसँग मेरा थुप्रै सल्लाहकारहरू छन्, बिना मेयरले फोन गरेर सबलाई बताउँछ कि म को कोसँग सल्लाह गरिरहेको छु। मेरो काम क्रियाले देखाउँछ नि कि मैले क्वालिटीको काम गर्न सकेँ कि सकेन। यी जुन आरोप लगाउने व्यक्तिहरू छन् तिनीहरूको समस्या छ, त्यो उनीहरूको आफ्नो खराब मानसिकताको कुरा छ। मलाई यदि जनताले साथ दिएको छैन भने या वीरगन्जमा धेरै पत्रकार साथीहरू हुन्छन्, किन एउटा दुईटा पत्रकारले मात्र मेरो विरोधमा बोल्छ या लेख्छ? किनभने उनीहरूलाई खरिदेको छ। जुन मान्छेहरूले मलाई विरोध गराउन चाहन्छ, खरिदेका मान्छेहरूलाई अब युज गर्छन् भने ती पत्रकार साथी पनि युज भइरहेका छन्। मेरो आग्रह छ त्यस्ता पत्रकार साथीहरूले सही र गलतको पहिचान गर्नुहोस्, त्यही गर्नुहोस्। पैसाले खालि तपाईँको जिन्दगी चलाउँदैन, तपाईँका पित पत्रकारहरूले पनि मान्छेहरूले हेरिराखेका छन् र बुझिराखेका छन्।
के स्वार्थ छ मेयर साहब, के स्वार्थ छ त त्यसरी तपाईँलाई बदनाम गर्नु मात्रै स्वार्थ हो त?
होला नि, होइन, यहाँ थुप्रै पैसाहरूको बट्ने धन्दाहरू हुन्छन्, हामीसँग हुँदैन यस्ता धन्दाहरू। हेर्नुहोस्, जसले गरेका छ त्यो बुझोस्। मेरो उहाँहरूलाई आग्रह छ कि यो विपदको बेलामा हामीले सबैले मिलेर हात चलाउँ, राम्रोसँग काम गरौँ र जुन दिन हामी यो विपदबाट निस्क्यौँ त्यसमा राजनीति गर्नु जति गर्नु छ बाबा, कसरी रोकिया छ राजनीति गर्नबाट? तर यस्तो विपदको बेलामा यो लासमा बसेर राजनीति गर्ने हो? आजसम्म वीरगन्जबाट कोभिड अस्पताल राम्रोसँग बन्न सकेन, PCR machine चल्न सकेन, आज यहाँ म्यासिभ टेस्टहरू गर्नु छ त्यो गर्न सकिएको छैन।
कुनै कोअर्डिनेसन छैन राम्रोसँग, कम समस्या छ यहाँ वीरगन्जमा अहिले।
त्यस विषयमा हामी एकैछिनमा प्रवेश गरौँला मेयर साहब। म अघि तपाईँले उल्लेख गरिसक्नु भएको छ चामल कुहिएको प्रकरणबारे, अनि तपाईँको घरमा पनि छापा मारेको भन्ने कुरा आएको छ, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, चामल कुहिएको छैन, यो बदमासी नै भएको छ। त दुईवटा समस्या छ हेर्नुहोस्, 25,000 30,000 बोरा चामल खरिद हुन्छ भने 3वटा बोरा पानीले भिजेर सिम उठाएर अलिअलि डल्लो पर्नु त कुनै ठुलो इस्यु होइन। पहिलो कुरा, चामल हेर्न जाँदाखेरि त्यहाँ साथीहरूलाई हेर्न दिँदैनन् होइन। त्यसपछिबाट त्यो ब्रान्ड नै अर्को छ भन्ने पनि कुरा आएको छ। त्यही छानबिन गर्नको लागि मैले 3जना मान्छे हाम्रो जुन यहाँ प्रमुख प्रशासक अधिकारीलाई भनेर त पठाइदिनुहोस्, एउटा कमिटी बनाएर गएर छानबिन गरेर यसको निराकरण गर्नको लागि। तर निराकरण गर्नुको सट्टा हाम्रा वडा अध्यक्षजीले उठाएर के गर्नु, पत्रकारलाई बोलाएर प्रहरीलाई बोलाएर उहाँ दुनियाँभरका तमासा गरे। अरू ठाउँमा पनि 2-4 बोरा खराब निस्केका छन्, उनीहरूले त गरेका छैनन्। पहिलो कुरा। दोस्रो कुरा, उहाँले जुन हाम्रो वडा अध्यक्ष छन्, जब उहाँ प्रशासनको टोली छानबिन गर्न गयो त प्रशासनको टोलीलाई झुटो कुरा भनेर मेरो घरमा लिएर गएको छ उसले कि यहाँ चाहिँ फ्याक्ट्री छ भनेर, जबकि म चामलको बिजनेस गर्दैन, मेरो कुनै फ्याक्ट्री छैन। जब उहाँ प्रशासनलाई थाहा भएको त मेयर साहबको घर हो, त्यसपछि उहाँहरू गएर फेरि कहाँ जानुभयो भने जहाँ फ्याक्ट्री छ उहाँ जानुभयो, स्याम्पल लिनुभयो, उहाँले कारवाही गर्नुभयो, कि गलत छ सही छ भने हेर्नुहुन्छ। तपाईँको चामल 3 करोडको काम हुन्छ, त्यहाँ 2-4 हजार रुपियाँको चामल खराबै निस्क्यो भने कुन ठुलो इस्यु हो? हामी यति व्यापार गर्छौँ, सबलाई थाहा छ कि ट्रान्जिटमा समस्या हुनसक्छ, स्टोरेजको प्रब्लम हुनसक्छ, तर जुन ढङ्गले त्यो बदनाम गर्ने गरी जुन धन्दाहरू गरिएको छ त्यो वडा अध्यक्षसँग कुनै पत्रकारको नम्बरसम्म छैन। कसरी पत्रकार साथीहरू त्यहाँ पुगे? हेर्नुहोस्,
त्यसो भए तपाईँ यो भन्नुहुन्छ कि यो काण्ड पनि तपाईँकै पार्टीका विरोधी साथीहरूको, विरोधी नेताहरूको बदनियत गर्ने एउटा प्रोपोगान्डा हो?
हो, किनभने त्यो वडा अध्यक्ष पनि मेरै पार्टीका हुन् र जसले उसलाई सञ्चालित गरेका छन् तिनीहरू पनि मेरा पार्टीका हुन्। यो कुरा त वडा अध्यक्षले स्वयं स्वीकार गरिसकेका छ मसँग कि मैले त फलानालाई फोन गरेको थिएँ, तर फलानाले चाहिँ पत्रकार पठाइदियो अनि यो यसो भयो।
तपाईँलाई पनि त सुरुमा वडा अध्यक्षले जुन एउटा भिडियो आएको छ त्यहाँ भनेका छन्, तपाईँलाई पनि त फोन गरेका थिए अरे नि त वडा अध्यक्षले सुरुमै।
अब यस्तो छ नि, फोन मलाई गरेको होला, उनका त हरेक 3 दिनमा नम्बर बदलिन्छ पहिलो कुरा त। अब म त्यति बेला मिटिङमा बसेको हुन सक्छु, मेरो यहाँ दुनियाँका कामहरू चलिरहेका छ, राहत सम्बन्धी लिएर अरू कुराहरू, म सिडिओ साहबका हुन सक्छु त्यस्तो मिटिङहरूमा। फोन आउन बित्तिकै मैले उठाएन भने कि अरू मान्छे छैनन्। हामीले अनुगमनका 3-3वटा टिम बनाएका छौँ, हाकिम साहब हुनुहुन्छ, जुन मान्छेले सामान सप्लाई हाम्रो सामान हेर्दैछ हाम्रो स्टाफहरू उहाँहरू हुनुहुन्छ, त उहाँले जानी जानी खेल किन गर्नुभयो भने उहाँले जवाब दिनुहुन्छ नि त्यसको त।
अब मेयर साहब अलि अगाडि हामी जाउँ। जसरी कोरोनाको महामारी एउटा प्रारम्भिक रूपमा नेपालमा पनि प्रवेश गरिरहेको थियो, त्यस अवस्थामै देशका अन्य महानगरपालिका जस्तै भरतपुर महानगरपालिकाले एउटा छुट्टै कोभिड हस्पिटल चाहिँ आफ्नै पहलमा निर्माण गर्यो। धेरै पर जानै परेन, यहीँ जितपुर सिमरामा पनि त्यसै किसिमले जितपुर सिमरा उपमहानगरपालिकाले आफ्नै पहलमा कोभिड हस्पिटल निर्माण गरेर सञ्चालनमा ल्याएको छ। वीरगञ्ज महानगरपालिकाले चाहिँ किन गर्न सकेन मेयर साहब?
पहिलो कुरा त भरतपुर भनेको प्रदेश 3 को सरकार हो। प्रदेश 3 को सरकारले धेरै राम्रो कोअर्डिनेसन गरेर त्यहाँ PCR मसिनदेखि लिएर हरेक व्यवस्थापनमा भरतपुर महानगरपालिकाले सहयोग गर्यो, भरतपुर महानगरपालिकासँग सहकार्य गर्यो, हामी कहाँ छैन। दोस्रो कुरा, सिमरामा कुनै तपाईँको त्यो बनेको छैन कोभिड हस्पिटल, त्यहाँनिर क्वारेन्टाइन बनेको छ। त्यस्ता क्वारेन्टाइनहरू हाम्रा 14वटा पालिकामा बनेका छन्, पर्सा जिल्लाको पनि। त्यो धेरै ठुलो खर्च छैन, धेरै ठुलो इस्यु छैन। इस्यु यहाँ के थियो भने वीरगञ्ज महानगरपालिका एउटा यस्तो सेन्टर छ, पुरा देशको सप्लाई, पुरा देशको आवत जावत म्याक्सिमम यहाँबाट हुन्छ।
कोभिड हजुर।
हामीले अहिले पनि भन्सार चलाइराखेका छौँ, तपाईँलाई थाहा छ यो कुरा। वीरगञ्ज भनेको एकदमै एपिक सेन्टर बन्ने ठाउँ हुन सक्छ भनेर यो कुरा पटक पटक हामीहरू जानकारी गराएका थियौँ। म प्रदेशका माननीय मुख्यमन्त्रीजीका पनि पुगेको छु, काठमाडौँ पनि चिठी लेखेर पठाएको छु। चैत्र 5 गतेभित्र 6 गतेभित्र कोभिड हस्पिटल बनिसक्नुपर्ने थियो, किनभने मेसुले क्लियर भनिदिनु भएको थियो नारायण अस्पतालका कि यदि यसलाई कोभिड हस्पिटल बनाइन्छ भने हाम्रा सबै जुन स्टाफहरू अगाडि पछाडि बस्छन् उनीहरू हटाउनुपर्छ र वीरगञ्जको नारायणी अस्पतालसँग साधन पनि पुरा छैन, हामीले नयाँ ठाउँमै बनाउनुपर्छ, आइसोलेटेड ठाउँमा बनाउनुपर्छ। त्यसपछि धेरैवटा यहाँका प्राइभेट हस्पिटल पनि भनेका थिए त्यति बेला कि हामी आफ्नो हस्पिटल दिन्छौँ, तर जब लिने बेला आयो सब ब्याक भए, कोही दिएनन्।
वीरगञ्ज महानगरपालिकाले जब प्रदेश सरकारले पनि केही गर्न सकेन, किन प्रदेश सरकारले स्पष्ट भन्यो कि हामी बारा र जलेश्वरमा आफ्नो हस्पिटलमा बहुत राम्रो छ, कहीँ त बन्दैछ, एटलिस्ट वीरगञ्जमा बनाउनु कुनै आवश्यक छैन, आसपासमा पनि भन्यो भने राम्रो छ। तर जब मरिज पठाउने कुरा आयो त त्यहाँ कुनै तयारी छैन। अब कहाँ जाने त? फेरि मैले के गरेँ भने 3 दिनको सूचना गरेर कुनै हस्पिटल या कुनै संस्था आफ्नो ठाउँ दिन तयार छ भने मैले सूचना गरेँ।
हजुर।
त्यो सूचनाको आधारमा एक मात्र हस्पिटल गण्डक हस्पिटलले यहाँ दियो हामीलाई लिखित रूपमा। त्यो गण्डक हस्पिटलले दियो। गण्डक हस्पिटलको हाम्रा जुन प्रमुख हुनुहुन्छ रबर अन्सारीजी, उहाँले खालि गल्ती के गरिदिनु भयो, उसमा लेखिदिनु भयो फेसबुकमा कि म चाहिँ मेरो हस्पिटल चाहिँ दिन तयार छु वीरगञ्ज महानगरपालिकाले कोभिड हस्पिटलको लागि। अब त्यो लेख्न बित्तिकै त्यहाँ राजनीति सुरु भयो र दुनियाँभरका त्यसमा नौटङ्कीहरू भए। त्यति बेला पनि तपाईँलाई थाहा छ। तर उहाँले आएर सम्झौता गर्नुभयो, निःशुल्क रूपमा दिने सम्झौता गर्नुभयो। फेरि मैले त्यही सम्झौता 8 गतेको दिन सङ्घ सरकार, प्रदेश सरकार र सम्बन्धित निकायमा पठाइदिएँ र त्यो सम्झौता त्यसै भएको होइन। नारायणीका मेडिकल सुपरिन्टेन्डेन्टज्यू, उदय डाक्टर साहब, निरज डाक्टर साहब र हाम्रा दाउदजी जुन केन्द्रीय सरकारका प्रतिनिधि आएका थिए र हाम्रो टिम गएर त्यहाँ हस्पिटल हामीले गण्डकमा गएर चेक जाँच गऱ्यौँ। त्यहाँ 50 बेडको मजाले हस्पिटल चलाउन सकिन्छ कोभिडको भनेर उहाँहरूले त्यसमा फिजिबिलिटी साइन गरेर दिनुभएको छ।
ठिक छ मेयर साहब, त्यो त अप्सनको रूपमा भयो मेयर साहब।
अनि मात्र फेरि हामीले पठाएका छौँ काठमाडौँ।
वीरगञ्ज महानगरपालिका आफै चाहिँ सक्षम छैन, आफै यसरी कोभिड हस्पिटल निर्माण गर्न सक्षम थिएन र निर्माण गरेन।
सुन्नुहोस् नि, त्यो त गर्न सकिन्छ नि, त्यसको लागि समय चाहियो नि, किनभने त्यसको कोअर्डिनेसन त चाहियो नि।
जसरी तपाईँले सुरुमा पहल गर्नुभयो, प्रदेश सरकारसँग समन्वय गर्नुभयो, केन्द्र सरकारसँग समन्वय गर्नुभयो, त्यतिखेर नै उनीहरूको तर्फबाट एउटा ठोस निर्णय नआइरहेको अवस्थामा वीरगञ्ज महानगरपालिकाले आफ्नै उसमा सक्षमता देखाएर निर्माण गर्न सक्थ्यो नि त कोभिड हस्पिटल।
खोइ कोअर्डिनेसन? भरतपुरमा 3वटा कन्भेन्सन ठुला ठुला उनीहरूले ट्रेड फेयर सेन्टर बनाएका छन् कि उनीहरूले तुरन्त आफ्नो जिम्मेवारीको ठाउँ थियो भनेर गरे।
हजुर हजुर, हामी कहाँ छैन?
हामीसँग कहाँ छ त्यस्ता सेन्टरहरू, कहाँ छ हामीसँग त्यस्ता इन्फ्रास्ट्रक्चरहरू कि जहाँ हामी लगेर हस्पिटल बनाइदियो तुरन्त कोभिडको। कोभिड भनेपछि एउटा टेक्निकल विषय छ कि जबसम्म यसमा सङ्घ सरकार, प्रदेश सरकार सबैको सहयोग हुँदैन कसरी गर्छ? सङ्घ सरकारले यहाँको मेसुलाई तोकेको छ कोभिडको सारा व्यवस्थापनको लागि, हामीले त तोकेको छैन नि। त्यहाँको प्रदेश सरकारले भरतपुरलाई आफ्नो त्यो व्यवस्थापन गर्न भन्यो। त्यो एउटा यो सब कोअर्डिनेसनको काम हो कि नहुन्जेलसम्म कसरी वीरगञ्ज महानगर जबरजस्ती काम गर्न सक्दैन नि। एउटा स्वीकृति त दिन सकेको छैन सङ्घ सरकारले आजसम्म 8 गते पठाएको।
अघि हो, म त्यस विषयमा म प्रश्न राख्न चाहन्छु।
त तपाईँ आफै बुझ्नुहोस् नि यहाँ कस्तो समस्याहरू छन् काम गर्नको लागि।
जस्तो गण्डक हस्पिटलसँग तपाईँले सम्झौता गरेर त्यो फरवार्ड गर्नुभयो सम्झौताको पत्र किन रोकिएको छ मेयर साहब?
त्यो त अब स्वास्थ्य मन्त्रीजीले नै जवाब दिन सक्नुहुन्छ। यो विषय मैले कसरी जवाब दिउँ? मैले त लेखेर 2 पटक पठाइसकेँ, 3 पटक पठाइसकेँ, हामीहरू फोन गरिसक्यौँ। अब उहाँहरूले जवाब दिने चिजमा मैले कसरी गर्ने? जबरजस्ती त स्वीकृति गराउन सकिँदैन। अब उहाँको सबै सिस्टम छ, उहाँको व्यवस्थापन छ। मैले सचिवजीलाई पनि फोन गरेको थिएँ अनि हाम्रो मन्त्रीजीलाई पनि फोन गरेको थिएँ। उहाँहरूले भन्नुभयो मन्त्रीजीले त चलाउँदा समस्यै छैन। सचिवजीले एउटा प्रश्न गर्नुभयो कि यसको आर्थिक व्यवस्थापन कसरी हुन्छ? त मैले भने सचिवजीलाई कि हस्पिटल निःशुल्क पाएको छ, तर त्यहाँ खटिने कर्मचारी, त्यहाँ हुने एक्सपेन्सहरू त हामीले गर्नु पर्यो, त्यो त नेपाल सरकारले जिम्मा लिएको छ, त्यो त हस्पिटलले आफ्नो घरबाट लगाउँदैन।
हजुर।
त त्यसपछि सचिवजीले निर्णय दिन्छु भन्नुभएछ, तर आजसम्म केही आएको छैन।
अनि अर्को कुरा नि मेयर साहब, नारायणीमै जस्तो हिजो तपाईँहरूले लेखेर पठाउनु भएको छ ज्ञापन पत्रमा पूर्ववत सेवा स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्ने भनेर, पहिला जुन केन्द्र सरकारले नारायणीलाई कोभिड हस्पिटल बनायो त्यसअघि तपाईँहरूले सुझाव दिनुभएको थिएन केन्द्र सरकारलाई?
यस्तो छ, हामीले त पटक पटक भनेका थियौँ, नभनेको होइन। केन्द्र सरकारले त किन मजबुरीमा बनायो भने पुरा प्रदेशमा एउटा पनि हस्पिटल रेडी थिएन कोभिडको लागि। त मर्ता क्या नकर्ता भन्ने जुन उखान छ नि एउटा, त्यसमा केन्द्र सरकारले त्यसलाई घोषित गरेको वास्तवमा, अरू केही होइन। हेर्नुहोस्, त्यहाँ नारायणीमा आज के समस्या छ भने एउटा त रोजको जुन 1200-1400 जना जान्थे त्यो जान सकेन। त्यहाँ 100 जना डायलिसिस गराउँथे, उनीहरूको डायलिसिस प्रपर नभएको कारणले 3 जना मान्छे मरेर गइसके। त्यसपछि जुन उहाँ फ्री औषधिहरू पाउँथ्यो, इलाज जुन उहाँको उपचार हुन्थ्यो त्यो सस्तो हुन्थ्यो, त्यो सबैबाट वञ्चित भए। आज जनता, यतिको ठुलो जनता, गरिब जनता आज महँगो उपचार गराउन बाध्य छन्, फ्रीको औषधि पाइरहेको छन्, त्यो किन्न बाध्य छन्, होइन? कति समस्या छ ठुलो। यो संवेदनशीलता कसले बुझ्दिने हो? कसले बुझ्न चाहिरहेको छैन यो विषयलाई। हामी कति कराउने, बोल्दा बोल्दा हामी थाकिसक्यौँ, अब कसलाई सुनाउने यो कुरा?
प्रदेश सरकार, केन्द्र सरकार लगायत स्थानीय प्रशासनले समेत समन्वय गरिरहेको छैन भनेर तपाईँ बारम्बार भनिरहनु पर्छ। यसमा समन्वयकारी भूमिका चाहिँ कसले खेलिदिनु पर्ने मेयर साहब?
अब यसमा हेर्नुहोस्, अरू विषयमा हाम्रो स्थानीय प्रशासनले पुरा हामीसँग समन्वय गरिरहेछ, तर कोभिडको विषयमा समन्वय गर्नु सबभन्दा पहिलो काम कसको छ भने केन्द्र सरकारको छ। किन यो महामारी हो, महामारी भनेको यो जहिले पनि केन्द्र सरकारको जिम्माको चिज हुन्छ। केन्द्र सरकारले बुझ्नु पर्यो वीरगञ्जको सेन्सिटिभिटी के छ, यहाँ के व्यवस्थापन चाहियो र पालिकाहरूसँग सहकार्य गरेर त्यो व्यवस्थापन गर्न सक्नु पर्थ्यो। म यो भन्छु एउटा पहिलो कुरा। ठिक छ, उहाँले गर्न सक्नु भएन, कोभिड हस्पिटल रूपमा अहिले तत्काल अहिले नारायणीले पनि गर्नु ठिक छ, त्यो नारायणी पनि अहिले कोभिडमा चल्दैछ, तर कति दिन चलाउने? यो महामारी त चल्छ लम्बा, 6 महिना लाग्छ कि 8 महिना लाग्छ कि 1 वर्ष लाग्छ, ठेकान भएन। अब त हामीले कमसेकम अर्को व्यवस्था गरेर त्यो ठाउँलाई अब त मुक्त गरौँ नि योबाट, कोभिडबाट। यो चिज त केन्द्र सरकारले गर्ने। अब केन्द्र सरकार कसलाई युज गर्छ त्यो केन्द्र सरकारको काम हो, म अरू कसलाई पनि भन्न सक्दैन विषयमा।
अनि तपाईँकै पार्टीको जुन नेतृत्व छ प्रदेश सरकारमा, त्यो प्रदेश सरकारले समेत किन सहयोग गरिरहेको छैन, किन समन्वय गरिरहेको छैन?
अब त्यो त उहाँहरूले नै जवाब दिनुहुन्छ, यो जवाब मैले पनि दिन सक्दैन, किनभने मैले पहिला पनि भनिसकेको छु, मेरा पार्टीका नेताजीहरूबाट मैले कहिले पनि सहयोग पाएको छैन, न कुनै योजनाबाट पाएको छु, न कुनै यस्ता काममा सहयोग पाएको छु, न मलाई पाउनेवाला छ। किनभने सबैले मलाई नै पेलेर जानुपर्ने अवस्थामा म देख्दैछु। म यसको लागि तयार छु, जनताको कामको लागि मलाई कुनै पार्टीको नि अब 100% सहयोग चाहिन्छ जरुरी छैन, होइन। मेरा मान्य मन्त्रीज्यूले गरोस् नगरोस् मलाई मतलब छैन। मलाई एउटै कुरा छ कि वीरगञ्ज रहन्जेल मेरो क्यापासिटीमा जे छ म त्यो कामहरू गर्छु, जनताको हितमा गर्छु र त्यसको विपक्षमा म केही गर्दैन।
हामीलाई यतिखेर फेसबुक लाइभमा प्रत्यक्ष सुनेर एकजना श्रोताले एउटा सवाल गर्नुभएको छ, म त्यसको जवाफको अपेक्षा गर्छु मेयर साहबबाट। तपाईँको राजनीति 3 वर्षको हो, तर वडा अध्यक्षको राजनीति 30 वर्षको छ, यसमा गलत को हो भन्नुहुन्छ?
अब त्यो त जनताले आफै मूल्याङ्कन गर्छन्। भोलि हाम्रो बोर्ड बैठक पनि छ, बोर्ड बैठकमा पनि यो कुराहरू जान्छ, गलत को छ भन्ने कुरा क्लियर हुन्छ। राजनीति बढी टाइमसँग गरिराखेको मान्छे जब यस्ता यस्ता काम गर्छ भने उसलाई आफ्नो मर्यादा थाहा छैन, कसरी बिहेभ गर्नु छ, त त्यो आफै क्लियर छ नि कि कुन मान्छे गलत छ कुन मान्छे सही छ।
मेयर साहब, अब अन्त्यमा छौँ हामी। जस्तो राहत वितरणको जुन प्रक्रिया महानगरपालिकाले गरिरहेको छ, त्यसै अनुसार निर्देशन दिइरहेको छ, के वास्तविक विपन्न अथवा आवश्यकता पर्ने वर्गमा राहत पुगिराखेको छ?
हेर्नुहोस्, पुग्न त सबैलाई पुग्ने वातावरण छ, किन वीरगञ्जमा जसलाई नलिने अवस्था थियो त्यो पनि लिएको छ, पार्टीगत पनि बाँटिएको छ, यहाँ आफ्ना मान्छेले पनि बाँटिएको छ, त्यसमा गरिब निमुखाले पनि बाँटिएको छ।
हजुर।
तर यो सब कुराको विषय यो खतम भइसकेपछि यो समस्याहरू त्यसपछिबाट सबै चिजको के भन्छ भने जाँचबुझ त हुन्छ नै। सबै हामी वेबसाइटमा राख्छौँ जसले लिएको छ नामहरू, भोलि कसैले उजुर बाजुर गर्यो भने त्यो विषयमा फेरि अर्कै प्रक्रिया छ, त्यो प्रक्रियामा हामी जान्छौँ।
हजुर, मैले यो प्रसङ्ग उठाउनुको कारण के हो भने नि मेयर साहब, आजै जस्तो वीरगञ्ज वार्ड नम्बर 31 मा चाहिँ इट्टा भट्टामा काम गर्ने भारतीय मजदुरले दुध नपाएर होइन चिनी र पानी आफ्नो बच्चालाई खुवाएको भन्ने कुरा आएको छ। खोइ त ती वर्गलाई महानगरपालिकाले सम्बोधन गरेको?
अब यस्तो छ हेर्नुहोस्, एक एकजना मान्छेलाई हामी सम्बोधन गर्न सक्दैनौँ। हरेक ठाउँको वडाको एउटा हामीले मेकानिजम बनाएको छौँ, उहाँहरूले चाहिँ वडामा पहिला सम्पर्क गर्नुपर्छ, वडाले सक्ने काम वडाले गर्छ, त्यसपछिबाट उनीहरूले सकेन भने हाम्रो केन्द्रीय नेतृत्वको पनि एउटा टिम बनेको छ, जसलाई यदि कसैले सम्पर्क गर्यो भने त्यो केन्द्रीय नेतृत्वले उनीहरूलाई व्यवस्थापन गरिराखेको छ।
अनुगमन त गर्न सक्छ नि महानगरपालिकाले। अनि राहत वितरण सम्बन्धमा महानगरपालिकाले, हजुर,
यदि त्यस्ता केही कुराहरू छन् भने तपाईँहरूले पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ, हामीले त्यसको पनि व्यवस्थापन गर्ने व्यवस्था जरुर गर्छौँ।
महानगरपालिकाले राहत सन्दर्भमा अनुगमन चाहिँ गरिराखेको छ?
यस्तो चाहिँ हाम्रो 3वटा समिति बनेको छ, कहीँबाट हामीलाई कुनै केस आइरहेछ, कुनै गुनासो आइरहेछ भने तिनटै समितिलाई हामी परिचालित गरेका छौँ, पटक पटक गएका छन्, ती गुनासोहरू व्यवस्थापन पनि भएको छ। त्यसको साथसाथै हामीसँग 10-12 जना जुन स्टाफहरूको हामी नम्बर फ्ल्यास गरेका छौँ हाम्रो वेबसाइटहरूबाट, तिनीहरूसँग पनि सम्पर्क भइरहेछ, उनीहरू पनि काम गरिरहेका छन्।
अब अन्त्यमा एउटा प्रश्न, विकास बजेट नै कोरोनाका लागि तपाईँले रूपान्तरण गर्नुभएको छ र केही विकास निर्माण कार्यहरू पनि सुरु भएको देखिन्छ, कसरी व्यवस्थापन हुन्छ?
अब यस्तो चाहिँ हेर्नुहोस्, सबभन्दा पहिला त हामी दुई चिजबाट समस्यामा छौँ। एउटा त एउटा एक्स्ट्रा खर्च गरिराख्नु परिरहेछ यो कोभिडको महामारीको कारणले गर्दा, अर्कोतिर हामीसँग राजस्व आउन पाइरहेका छैन, यानि कि डबल लस हामी भइरहेका छ। अहिले हामी तत्कालको लागि जबसम्म यो कुराहरू व्यवस्थापन हुँदैन तबसम्मको लागि हामीहरूले विकासको काम अभि स्थिर गरेका छौँ। तर जुन सशर्त अनुदानका कामहरू छन्, जुन सशर्त हाम्रा योजनाहरू आएका छन्, ती योजनाहरू हामी सुचारू किन गरेका छौँ भने त्यो केन्द्रीकृत प्रणालीबाट आएको पैसा हो। त्यो पैसा हामीलाई खर्च गर्नुपर्ने बाध्यता पनि किन छ भने त्यसका समय सीमाहरू तोकिएका छन्। धेरै दिन बितिसक्यो कोभिडको कारणले गर्दा, अहिले आएर चाहिँ ती कामहरूलाई हामी सुचारू गरेका छौँ।
जुन ठेकेदारहरूले हामीसँग ठेक्का लिइसकेका छ ती विषयमा मात्र।
हस् मेयर साहब, जनताको सवालमा यहाँले प्रष्ट जवाफ दिने प्रयास गर्नुभयो, धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजयकुमार सरावगी। कार्यक्रम सवाल जवाबको समय सकिसकेको छ, भोलि फेरि उपस्थित हुनेछौँ। नमस्कार।